Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। ममता बनर्जीको हाई-भोल्टेज प्रदर्शन, दिल्लीमा एसआर विरुद्ध कालो चादर ओढेर गर्यो विरोध। एसकेएम पार्टीमा विपक्ष वरिष्ठ नेता र क्याब सदस्यहरू हुन थाले सामेल। दार्जीलिङमा ८२० विद्यार्थीको साथ माध्यमिक परीक्षा सुरु, ७वटा केन्द्रमा हिटर र कडा सुरक्षाको व्यवस्था।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। दिल्लीमा ममता बनर्जीको हाई-भोल्टेज प्रदर्शन, पुलिसलाई कडा चेतावनी। दिल्लीमा मुख्यमन्त्री ममता बनर्जी बंग भवन अगाडि प्रदर्शनमा उत्रिन्। बंगालबाट आएका पण्डितहरूसँग कथित दुर्व्यवहारको विरोध गर्दै उनले दिल्ली पुलिसको भूमिका र गृहमन्त्रीलाई सीधा चुनौती दिइन्। ममता बनर्जीले प्रदर्शनको क्रममा पुलिसलाई दलाली नगर्नु भन्दै कडा चेतावनी दिइन्। कालो चादर ओढेर चुनाव आयोग कार्यालय पुगिन्। दिल्लीमा मुख्यमन्त्री ममता बनर्जीले 15 सदस्यीय टोली सहित निर्वाचन आयोगको कार्यालय पुगेर एसआर विरुद्ध विरोध जनाइन्। उनले सेतो साडीमाथि कालो च्यादर ओढेर यसलाई विरोधको प्रतीक बनाइन्। ममताले बंगालमा मतदाता सूचीमा राजनैतिक उद्देश्यले गलत तरिकाले परिवर्तन गरिँदै आएको आरोप लगाउँदै प्रमुख निर्वाचन आयुक्तसँग जवाफ मागिन् र लोकतान्त्रिक अधिकारको रक्षा गर्ने संकल्प व्यक्त गरिन्। विशेषज्ञहरूको अनुसार कालो च्यादर मार्फत गरिएको यो विरोध मनोवैज्ञानिक दबाव सृजना गर्ने रणनीति रहेको बताइएको छ।
कि हमारा लोग अगर बंगाल से कोई आए तो हमारा बंगो भवन जो हमारा प्रॉपर्टी है उधर में जाके वो लोग थ्रेट करे, ये क्या है? सुप्रीम कोर्ट के हमारे केस चल रहा है, जुडिशियरी के ऊपर हमारा आस्था है, हमारा केस हमारा इलेक्शन कमीशन में मीटिंग है, तो ये लोगों को ये सोचना चाहिए था कि हम ऑफिशियल अपॉइंटमेंट लेके आए हुए हैं। 150 आदमी को डेथ हो गया है, उसका परिवार बात नहीं कर सकता है मीडिया के साथ। हमारा बहुत सारे परिवार आया जो जिंदा है, जिसको मौत दिखाया वोटर लिस्ट से हटाने के लिए, उसको हक छीनने के लिए। तो इसी के लिए मैं जब सुना, मैं चला आया, जिधर जिधर में वो है उधर में दिल्ली पुलिस भेज दिया है। जब दिल्ली में एक्सप्लोजन होता है तो तब दिल्ली पुलिस कहाँ रहता है? हम दिल्ली पुलिस को ब्लेम नहीं करेंगे, हम तो ब्लेम करेंगे उसको जो माथा पे है उसको। हिमालयन इनकॉम्पिटेंस है, देश को सुरक्षा नहीं दे सकता है, बंगाल को ऊपर टर्चर करते हैं, आम जनता को ऊपर टर्चर करते हैं और एसआईआर का नाम पे सत्यानाश कर रहे हैं।
मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले क्षेत्रीय विधायक एनबी प्रधानको उपस्थितिमा वरिष्ठ नेता र पेशावरहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा परिवारमा स्वागत गरेका छन्। नयाँ सदस्यहरूमा रूपकुमार नारायण राई, चन्द्र खालिङ, शिवकुमार राई, आरके शर्मा, नारायण प्रधान र विवेक शर्मा रहेका छन्। त्यसैगरी सालघारी जुम निर्वाचन क्षेत्रका सिटिजन एक्सन पार्टीका सक्रिय सदस्य विनोद भारती र देवराज राई पनि विधायक मदन सिन्चोरीको उपस्थितिमा एसकेएममा सामेल भए। मुख्यमन्त्री र विधायकले नयाँ सदस्यहरूले अनुभव, नयाँ दृष्टिकोण, समर्पण ल्याउने भन्दै पार्टीलाई भूस्तरमा बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। उनीहरूले सिक्किमवासीको कल्याण र राज्यको सकारात्मक विकासको लागि एकता साथ काम गर्ने प्रेरणा दिएको बताइएको छ। दार्जीलिङमा ८२० जना विद्यार्थीहरूले यसपालि माध्यमिक परीक्षा लेखिरहेका छन्। जानकारी अनुसार दार्जीलिङमा यसपालि ७वटा परीक्षा केन्द्रहरू छ, जसमध्ये मुख्य परीक्षा केन्द्र नगरपालिका कन्या उच्चतर विद्यालय रहेको छ भने 6वटा उप परीक्षा केन्द्र रहेको छ, जसमा ट्रनबुल उच्चतर माध्यमिक विद्यालय, दार्जीलिङ सरकारी high school, Darjeeling Hindi Himachal high school, Saint Michael नगरपालिका कन्या उच्चतर विद्यालय अनि महारानी गर्ल्स सामेल छ। हाल जाडोको मौसम रहेको कारण परीक्षा लेख्ने विद्यार्थीहरूलाई परीक्षा लेख्न असुविधा नहोस् भनी परीक्षालाई लिएर बसेको प्रशासनिक बैठकपछि दार्जीलिङ महकुमा अधिकारीले परीक्षा केन्द्रहरूमा हिटरको व्यवस्था गरिदिएको जानकारी गराएको छ।
7वटा सेन्टर छ र Municipal Boys High School main venue भयो भने यहाँ सब भेन्यू पनि राखेको छ, यहाँ इक्जाम पनि गरिँदैछ। त्यसरी नै Turnbull Higher Secondary School, Darjeeling Government High School अनि दार्जिलिङ हिन्दी हिमाचल हाई स्कुल, North Point Saint Michael's Higher Secondary School, त्यसरी नै Municipal Girls Higher Secondary School। र विशेष यस जाडोको समयमा प्रशासनिक बैठक भए पश्चात एसडिओ साहबले हिटरको व्यवस्था अनि थ्री फेस लाइन पनि गरिदिनु भएको छ र म एज अ सेन्टर सेक्रेटरीको हैसियतमा उहाँहरूलाई यस जाडोको समयमा यसरी हिटरको व्यवस्था गरेर नानीहरूलाई लेख्ने सुविधा गरिदिनु भएकोमा म मुरी मुरी धन्यवाद टक्राउँदछु। र यस दार्जिलिङ सेन्टरमा एप्रोक्स 820 स्टुडेन्टहरूले आज इक्जाम दिइरहेको छ र सबैलाई यस इक्जाममा राम्रो अङ्कमा उत्तीर्ण गरेर दार्जिलिङको नाम रोशन राखिदिने म विद्यार्थीहरूलाई पनि शुभकामना टक्राउँदछु।
सर, मेल र फिमेल कति कति हुन्छ?
त्यो एक्ज्याक्ट यसपालि हामीले त्यो रेसियो पाउन सकेनौँ।
4 फरवरीमा रम्फूको खेल मैदानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14औं स्थापना दिवस भव्य रूपमा आयोजना हुने भएको छ। यस अवसरमा राज्य स्तरीय कार्यकारिणी समूहको तर्फबाट सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक स्वागत गरेको छ। पार्टीका प्रवक्ताहरूको अनुसार यस वर्षको स्थापना दिवस अघिल्ला वर्षहरूभन्दा अझ भव्य र विशेष रूपमा मनाइनेछ। कार्यक्रममा पार्टीका शीर्ष नेताहरूको उपस्थिति रहने र विभिन्न सांस्कृतिक तथा राजनीतिक कार्यक्रमहरू समावेश गरिने जानकारी पनि दिएको छ।
सिक्किम क्रान्तिकारी मोर्चाको स्टेट लेभलको अर्गनाइजेसन विङको सबै हाम्रो साथीहरू हामी बसेका छौँ र आज यो अर्गनाइजेसन विङबाट समस्त सिक्किमे क्रान्तिकारी साथीभाइहरूलाई र जसले पनि यो एसकेएम सरकारलाई बनाउनु भयो, यहाँसम्म ल्याउनु भयो, साथसाथै जतिजना पनि नयाँ आउनुहुँदैछ, आज हाम्रो 14औं फाउन्डेसन डे, एसकेएम 14th foundation डेको लागि जो पनि नयाँ जोइनिङ गर्नुहुँदैछ उहाँहरूलाई आउँदो यो 4 तारिकको लागि सबैलाई स्वागत र तपाईँलाई निमन्त्रणा गर्दै आज यो पालि हुन गइरहेको फाउन्डेसन डे चाहिँ हाम्रो एउटा ऐतिहासिक डे हो, किनभने यो पालि समस्त सिक्किमबाट हाम्रो जनप्रिय नेता सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेम सिंह गोलेज्यूको समावेशी सोचले गर्दाखेरि जतिजना पनि पहिला पहिला इलेक्सनतिर अल्मलेर बस्नुभएको थियो हाम्रो साथीभाइहरू सबैजना हाम्रो पार्टीमा सामेल हुन आउनुहुँदैछ। यसकारण हामी अत्यन्त खुसी छौँ, उहाँहरूलाई हामी स्वागत गर्न पाउँदैछौँ।
हर्षवर्धन श्रृङ्गलाले दार्जीलिङ पहाड र उत्तर बंगालमा सीजीएचएस सेवा विस्तारको तत्काल माग गरे। हर्षवर्धन श्रृङ्गलाले सांसदमा दार्जीलिङ, कालेबुङ र आसपासको क्षेत्रमा सीजीएचएस सेवा पर्याप्त नभएको औँलाउँदै नयाँ वेलनेस केन्द्र खोल्न, निजी अस्पताल थप गर्न र सिलिगुडीमा अतिरिक्त निर्देशक कार्यालय स्थापना गर्न सरकारसँग माग गरेका छन्। उनले स्वास्थ्य सेवामा सम्मान, पहुँच, सामाजिक न्याय र कल्याणको लागि आवश्यक भएको पनि जोड दिएका छन्।
I rise to raise a long pending issue concerning the central government health scheme in the Darjeeling Hills, North Bengal region and Sikkim. Sir, more than 2 lakh central government employees, pensioners and their dependent family members are currently residing across North Bengal and Sikkim. A substantial proportion of them are senior citizens, widows, retired personnel, and patients suffering from chronic and critical illnesses who are entirely dependent on CGHS for assured and timely health care. However, at present, only one CGHS wellness center is functioning at Siliguri. This single center is grossly inadequate and wholly disproportionate to the vast beneficiary population it covers. Sir, under the able leadership of Honorable Prime Minister Narendra Modi ji, the government has taken unprecedented steps to strengthen healthcare delivery. However, at present, there is no CGHS wellness center in Darjeeling town. Beneficiaries from the town are compelled to travel nearly 80 to 120 kilometers over difficult hilly terrain.
32 वर्षसम्म दार्जीलिङ नगरपालिकाभित्र रहेका होटलहरूले प्रोपर्टी ट्याक्स तथा सम्पत्ति कर बुझाएको थिएन। तर आज दार्जीलिङ नगरपालिकाले दार्जीलिङ होटल अनर्स एसोसिएसनसितको बैठकमा महत्वपूर्ण निर्णय लिँदै सबै होटलवाला तथा होटल अनर्स एसोसिएसनका सदस्यहरूले चाँडै प्रोपर्टी ट्याक्स तथा सम्पत्ति कर बुझाउने भएको कुरो दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले जानकारी गराएका छन्।
लिएर हाम्रो जुन चाहिँ आजको यो निर्णय लिएको छ त्यसमा हाम्रो जेनरल साहब रिजिल लामाज्यूले अलिकति अझै विस्तृतमा भनिदिनुहुन्छ र त्यसपछि हामी हाउसमा यो कुरा गर्नेछौँ।
नमस्कार।
फर्स्ट अफ अल हाम्रो जिटिए चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूलाई हाम्रोबाट भुरि भुरि धन्यवाद। हाम्रो चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी श्री दिपेन ठकुरीजी अनि उहाँको समस्त म्युनिसिपालिटीको टिमलाई हाम्रो धन्यवाद। यो प्रेसिडेन्ट सरले भन्नुभयो जस्तै यो 94देखिको नमिलेको कुरो हो। नमिलेको कुरो चाहिँ किन थियो भने, किनभने म्युनिसिपालिटीबाट ट्याक्स डिमान्ड हाई हुन्थ्यो। अब यहाँ जुन चाहिँ परिस्थिति छ दार्जिलिङको, जुन प्रकारले तपाईँको होटल्सहरू, कमर्सियल इस्टाब्लिसमेन्ट्सहरू चलिरहेको थियो, उहाँहरूको क्षमता थिएन त्यो डिमान्ड मिट गर्नु सक्ने। अन्त यो पनि तपाईँको हाम्रो उहाँहरूसित आज जुन चाहिँ रेट फाइनलाइज भयो, यो तपाईँको एक वर्ष बेसी भयो हाम्रो नेगोसिएसन डिस्कसन भइरहेको। हाम्रो चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीसित पनि बस्यौँ धेरैपल्ट, अनि हामीले हाम्रो चिफ एक्जिक्युटिभ हाम्रो अनित थापा सरसित पनि बस्यौँ। अन्त त्यो
नर्थ बंगाल युनिभर्सिटीमा लामो समयदेखि उपकुलपति नियुक्त नहुँदा शैक्षिक र प्रशासनिक कामकाज प्रभावित भएको भन्दै सेभ एनबीयू फोरमले आज विश्वविद्यालय परिसरमा विरोध जुलुस निकालेको छ। जुलुस राजा राममोहन रोयको मूर्तिबाट सुरु भई क्याम्पस परिक्रमा गरेको थियो। प्रदर्शनकारीहरूले निजीकरणको आरोप लगाउँदै विश्वविद्यालय र शिक्षा प्रणाली जोगाउन आन्दोलन आवश्यक भएको बताएका छन्।
আজকে আমাদের এখানে যে আমরা ছাত্রছাত্রী গবেষকরা মিলে করছি যে সেভ এনবিইউ ফোরামের নামে, আমাদের মূল দাবি যে আমাদের বিশ্ববিদ্যালয়ে যে দীর্ঘদিন ধরে এখানে কোনো উপাচার্য নেই, এবং শুধুমাত্র উপাচার্য নয়, যে রেজিস্ট্রার, বর্তমান যিনি রেজিস্ট্রারে আছেন তিনি অস্থায়ী registrar, finance officer, controller, dean কোনো কিছুই দীর্ঘদিন ধরে নেই, যার ফলে বিশ্ববিদ্যালয় যে চালাবে, যারা চালাবে সেই মাথারাই কিন্তু ইউনিভার্সিটিতে নেই। যার ফলে আমরা দেখতে পাচ্ছি ছাত্রছাত্রী, গবেষক এবং যারা এখানে নন টিচিং স্টাফ রয়েছেন সকলকেই নানা রকম সমস্যার মুখোমুখি পড়তে হচ্ছে। যার ফলে কিন্তু আমাদের যে ছাত্রছাত্রীদের যে মূল সমস্যা যেখানে দেখা দিয়েছে, যে কিছুদিন আগে যে আপনারা জানেন যেখানে আমাদের ফেব্রুয়ারির 6 তারিখ থেকে পরীক্ষা হওয়ার কথা, শুরু হওয়ার কথা ফার্স্ট এবং থার্ড সেমিস্টারের, সেখানে এতদিন হয়ে গেলেও কিন্তু সেখানে তারা যে প্রাইভেট এজেন্সিকে পরীক্ষার দায়িত্ব দিয়ে দিয়েছে, যার ফলে তারা কিন্তু পরীক্ষা সঠিকভাবে নিতে পারছে না, যে পরীক্ষার রুটিন তারা দিতে পারছে না। নানা রকমভাবে আন্দোলন চলার ফলে ছাত্রছাত্রীদের পক্ষ থেকে তাদের কাছে যাওয়ার ফলে এবং শিক্ষকরাও তাদের কাছে যাওয়ার ফলে নানা রকম কথাবার্তার মধ্য দিয়ে যে ঠিক হয় যে ফেব্রুয়ারির 20 তারিখের দিকে আমাদের পরীক্ষাটা হবে। কিন্তু যে তারা নোটিশ দিয়েছিল যে সেখানে যে শিডিউলগুলো ছিল তার ভিত্তিতে বলা হয়েছিল যে জানুয়ারির 20 তারিখের মধ্যে আমাদের যে পরীক্ষার শিডিউলটা সেটা দেওয়া হবে, কিন্তু 20 তারিখ পেরিয়ে গিয়ে আজকে ফেব্রুয়ারির 2 তারিখ হয়ে গেলেও এখনও পর্যন্ত কিন্তু তার কোনো শিডিউল আমরা পাচ্ছি না।
সেক্ষেত্রে কি মনে হচ্ছে 20 তারিখ যে
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा।
होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो 1 करोड 7 रुपैयाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, एसके लाइव आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। आजबाट माध्यमिक परीक्षा आरम्भ भइसक्यो। कालेबुङ जिल्लामा कुल 33,026 विद्यार्थीहरूले परीक्षा लेखिरहेका छन्। जिल्लाको केन्द्रहरूमा यस वर्ष भने हिटरको व्यवस्था नगरिएको परीक्षा कन्भेनरको गुनासो रहेको छ।
पनि छु, नर्भस पनि छु, किनभने यो चाहिँ मेरो फर्स्ट टाइम हो बोर्ड इक्जाम होइन, त्यही भएर तयारी पनि भएको छु। हजुर।
यो कुनै समस्याहरू केही छ टिस्टाबाट यहाँ आउनलाई तपाईँलाई कुनै गाडीको समस्या भयो के भयो त्यस्तो कुनै?
पिजी, म पिजी बस्छु, कि समस्या के पनि छैन। हजुर।
र म दिनेश शर्मा, माध्यमिक डिस्ट्रिक्ट कन्भेनर। र विशेष तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु कि सम्पूर्ण प्रिपरेसन भए पश्चात आज माध्यमिक एक्जामिनेसन कालिम्पोङ जिल्लाभरि नै पिसफुल्ली नै चलिरहेको छ अहिलेसम्म। र हामी प्रत्येक सेन्टर भेन्यूहरू हामी भिजिट गर्दै हिँडिरहेछौँ र अहिले हामी आइपुगेका छौँ। र अहिलेसम्म कालिम्पोङमा टोटल हाम्रो 3326 जना छात्र छात्राहरूले एक्जामिनेसन एपियर गरिरहेका छन् भने 1664 जना मेल क्यान्डिडेट।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रवक्ता आरके शर्माले हिजो सम्पन्न कर्मी सभामा सम्बोधन गर्दै खरसाङ र पहाड क्षेत्रको अवस्था सुधारको लागि परिवर्तन अनिवार्य भएको बताएका छन्। उनले बेरोजगारी, भ्रष्टाचार र विकासको नाममा धोका दिने प्रवृत्तिले जनतालाई पीडित बनाएको औलाउँदै युवालाई अगाडि ल्याउने र योग्यलाई अवसर दिने आईजीजेएफको निडर संघर्षको पक्षमा मतदान गर्न जनतालाई आग्रह गरेका छन्। आरके शर्माको अनुसार आईजीजेएफलाई जिताउनु खरसाङको भविष्य सुरक्षित गर्ने उपाय हो। दार्जीलिङ नगरपालिकाको पहलमा दार्जीलिङको एनबी सिंह रोड मर्मती कार्य सुरु भएको छ। उक्त रोडमा पेपर टाइल्स लगाएर सुन्दर बनाइने दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले बताएका छन्। उनले बताएअनुसार उक्त रोडको टेन्डर पहिला नै भएको भए तापनि कतिपय कारणवश काम सुरु गर्न ढिलाइ भयो। उनले भने नगरपालिकाले सुन्दरीकरणको कार्य पनि गरिरहेको छ। नगरपालिकाको बिल्डिङहरूमा रङ लगाउने कार्य भइरहेको छ। पोस्टर टाँस्ने भित्ता अघि पनि चौरस्ताको अगाडिको जस्तो सजावट ढाँचामा निर्माण कार्य गरिने उनले थप जनाएका छन्।
विशेष गरी अब धेरै धेरै दिनदेखिको एनबी सिंह रोडको धेरै इस्युज भइरहेको थियो। हाम्रो जनसाधारणलाई है हिँड्नमा एकदमै तकलिफ भइरहेको थियो।
हिँड्दाखेरि पनि लडेर खुट्टाहरू उयो भएर होइन, धेरै इस्युजहरू भयो। त्यसको लागि पनि म एकदमै इम्बारेस थिएँ, अब कहिले चाहिँ यो काम स्टार्ट गर्नु भनेर। यो टेन्डर भएको चाहिँ अस्ति हो, तर यसलाई काम इम्प्लिमेन्ट गर्नु साह्रो पऱ्यो। किन भन्दा यहाँ हकर्सहरूलाई पनि हामीले कन्फिडेन्समा लिनु पऱ्यो र पब्लिकलाई पनि कन्फिडेन्समा लिनुपर्ने हुनाले गर्दा, किनभने यो चाहिँ मेन एरिया पऱ्यो जहाँबाट चाहिँ हाम्रो पब्लिक हिँड्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब कन्फिडेन्समा लिँदाखेरि अलिक तन्केर यो टाइमसम्म पुग्यो। त्यसको लागि म क्षमाप्रार्थी छु है। तर अब स्टार्ट भयो र अब पोजिटिभ हामी जाउँ र जुन चाहिँ दार्जिलिङ ब्युटिफिकेसनको हामीले काम गर्दैछौँ। दार्जिलिङ ब्युटिफिकेसनमा जुन चाहिँ हामीले के बिल्डिङ, यो जति बिल्डिङहरू छ, डी बिल्डिङ, जी बिल्डिङ, यो सबैमा रङहरू लाउने है गरेर त्यहाँबाट यो पोस्टर टाङ्नेको अगाडि पनि अब बस्ने त्यो चौरस्ता जुन चाहिँ केबी क्याभेन्डर्सको अगाडि जस्तो बनाउने एउटा हाम्रो जुन चाहिँ जमर्को छ, त्यसलाई पनि स्टार्ट गरिसकेका छौँ। र यो जुन चाहिँ बाटोलाई पनि अब हामीले बनाएर यसलाई पेपर टाइल्स गर्ने, पेपर टाइल्स गरेर अब आउँदो आउँदो सालसम्म पनि नबिग्रोस्, यो बाटो एकदमै पक्का भएर।
एक भव्य कलश यात्राको साथमा दार्जीलिङ पुलबजार खण्ड अन्तर्गत जेपी ग्रामको रोड लाइन गुर्दुममा आजबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। स्थानीय गाउँवासीहरू व्यापक उपस्थितिमा आयोजित यस धार्मिक अनुष्ठानले क्षेत्र नै भक्तिमय बनाएको थियो भने लावा लस्करमा हिँडेको भक्तहरूले कार्यक्रमको थप शोभा बढाएको थियो। 7 दिनसम्म चल्ने यस धार्मिक अनुष्ठानमा पण्डित विनोद भट्टराईको प्रमुख कथावाचकको रूपमा उपस्थिति रहनेछन्। कार्यक्रम आगामी 8 फरवरीसम्म चल्ने बताइएको छ।
जय श्री राधे, जय श्री कृष्ण। परमादरणीय परम श्रद्धेय भक्तवृन्द, हजुरहरूलाई यसै भिडियोद्वारा यो जानकारी गराउन चाहन्छु कि हाम्रो यसै प्राङ्गणमा गुर्दुम रोड लाइनमा हुन गइरहेको श्रीमद् भागवत महापुराणको आज यस कलश यात्रादेखि प्रारम्भ भएर 8 तारिकसम्मको यस कार्यक्रम हो। यसैले गर्दा हजुरहरू जसले पनि यस भिडियोलाई हेर्दै हुनुहुन्छ, हजुरहरू आएर कथालाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइदिनु हुन निवेदन गरिन्छ। र यस कार्यक्रमको रूपरेखा यस प्रकार छ।
एकछिन ल।
आज 2 तारिकबाट सुरु भएको यस श्रीमद् भागवत महापुराण 8 तारिक समापन हुनेछ भने 8 तारिकको दिन दुईजना बटुकहरूको व्रतबन्ध कार्य पनि रहेको छ। यसर्थ हजुरहरू सबै सबै उपस्थित भएर बटुकलाई भिक्षा दिएर आशीर्वाद दिनुहुन निवेदन गरिन्छ। र यस रोड लाइन गुर्दुममा हुन गइरहेको यस श्रीमद् भागवत महापुराणमा हजुरहरू सबै सबैलाई फेरि पनि पुनः हामी स्वागत गर्न चाहन्छौँ। जय जय राधे, जय जय।
खरसाङका एरिनहाङ सुब्बा राष्ट्रिय माउन्टेन बाइक साइक्लिङ च्याम्पियनसिपमा सहभागी। अप्पर डुमाराम बस्ती निवासी एरिङहाङ सुब्बाले अरुणाचल प्रदेशको रोइङमा 12 र 15 फरवरीसम्म हुने नेसनल माउन्टेन बाइक साइक्लिङ च्याम्पियनसिपमा भाग लिने भएका छन्। उनले गत 14 जनवरी दार्जीलिङमा सम्पन्न च्याम्पियनसिपमा प्रथम पनि भएका थिए।
माउन्टेन बाइकिङ कोभिडदेखि स्टार्ट गरेको हो। पहिला पहिला मलाई त्यस्तो जानकारी थिएन माउन्टेन बाइकिङको, तर अब यहाँ दार्जिलिङ, खरसाङ, सिक्किमको रेस खेल्दा खेल्दै नै अब सुरु गर्न थालेको, मेन आफ्नो प्रोफेसन नै बन्यो। र अब 12देखि 15 फेब्रुअरीसम्म रोइङ अरुणाचल प्रदेशमा नेसनल च्याम्पियनसिप हुँदै गर्दैछ। हजुर, हामी यहाँबाट हिल्सबाट 5 जना छ र एकजना कलकत्ताको छ। हजुर, म स्टुडेन्ट हो। हजुर, म स्टुडेन्ट हो, यहाँ सेन्ट अगस्टिन स्कुल कालिम्पोङमा पढ्दैछु। हजुर, मेरो अप्पर डुबरनाम हो। मा भएको थियो। हाम्रो यहाँ टाइम ट्रायल र एकैचोटि रेस भएको थियो, दुईवटा रेस थियो हाम्रो। पहिला पहिला सँगै गरायो, त्यो पछाडि टाइम टाइममा छोड्यो ओड्यो। त्यसमा म दुवै रेसमा फर्स्ट भएँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत साङ्गेटारमा अवस्थित प्राथमिक स्वास्थ्य केन्द्र निर्माण कार्य तथा पोख्रेबुङ बजार स्थित सार्वजनिक भवन जीर्णोद्धार कार्यको एकैसाथ शिलान्यास गरियो। जीटीए सभा अध्यक्ष अन्जुल चौहान, समष्टि सभासद भूपेन्द्र बमजन, खण्ड स्वास्थ्य अधिकारी, स्कुल बोर्ड चेयरम्यान विजय कुमार राई, पञ्चायत समिति सभा नेत्री, पञ्चायत प्रधान कर्माध्यक्ष, ठेकेदार, अभियन्ता तथा गण्यमान्य विशिष्ट अतिथिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रममा सांस्कृतिक प्रस्तुति समावेश गरिएको थियो। सम्बोधनको स्वास्थ्य केन्द्रको ऐतिहासिक पक्षबारे प्रकाश पार्दै आगामी संरचनाबारे विस्तृत रूपमा जानकारी गराएका छन्।
मैले बोल्दाखेरि पनि भन्दै थिएँ, यो एउटा ऐतिहासिक कार्यक्रम भयो। किनभने यो ठाउँमा 10वटा 10 bedded primary health centre हुनु भनेको एउटा त गर्वको कुरा पनि हो, अनि अर्को समय सापेक्ष पनि छ, अनि अर्को एकदमै आवश्यकता पनि थियो। र यसको पुरा हुनको निम्ति, यो पुरा गर्नको निम्ति आज जुन चाहिँ फाउन्डेसन स्टोनको कार्यक्रम भयो, साँच्ची नै यो ऐतिहासिक छ। अनि मैले यो ऐतिहासिकै हो भनेर मैले भनेर अघि पनि भने अनि अहिले पनि भन्न चाहन्छु। त्यति मात्र होइन, पोख्रेबुङ बजारको जुन चाहिँ कम्युनिटी हल छ, त्यो कम्युनिटी हलको रिनोभेसन हुनु भनेको पनि सदैव सुभाष घिसिङज्यूलाई हाम्रो क्षेत्रबाट हिजो अस्तिको दिन मात्र उहाँको पुण्यतिथि थियो, हामीले यहीँबाट उहाँलाई पनि श्रद्धाञ्जली अर्पण गर्ने एउटा सुनौलो मौका पायौँ। किनभने उहाँले बनाइदिनु भएको पक्का हो, अनि त्यसलाई रिनोभेसन गरेर हामी सम्पूर्णको निम्ति त्यसलाई तयार गर्नु भन्ने कुरा अत्यन्त जरुरी थियो र त्यसलाई श्रद्धा गर्दै हामी त्यो काम गर्दैछौँ भनेपछि दुवैवटा ऐतिहासिक कार्य हो आजको निम्ति।
रेसेप बजारमा भारतीय स्टेट ब्याङ्कको मंगपू शाखा उद्घाटन भएको छ। कोलकाताको chief general manager Niraj Kumar पाण्डाले शाखा औपचारिक रूपमा खोलेको थियो। उद्घाटन समारोहमा सिन्कोना बगान निर्देशक doctor Samuel Rai, manager Gopal Lamichhane, branch manager Mercy Tamang लगायत अन्य विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। शाखामा खाता खोल्ने, एटिएम, क्यास डिपोजिट मसिन र लोन सुविधा उपलब्ध हुने जानकारी दिएको छ। स्थानीयवासीको लागि एसबीआई खाताहरू अनलाइन ट्रान्सफर गर्न सकिने सुविधा पनि सुरु गरिएको छ। शाखा उद्घाटनलाई मंगपूवासी र समाजसेवीहरूले ऐतिहासिक दिनको रूपमा स्वागत गरेका छन्।
Thank you. I'm delighted to be part of this inauguration of the Mungpoo branch. So here, as all of you know, it's a full-fledged branch. Every facility will be available here. We have like the physical dealings like cash operations, transfers, account opening, all those facilities will be available. Apart from that, the digital facilities also will be offered from here. Like we have YONO 2 app is there, then we have the internet banking facility, current account customers, we have so many digital products. So everything will be offered from here. So I am sure that all the customers here who are individuals and local traders, local business community, industries, everyone will be benefited out of this. And State Bank always we look for opportunity where there is a less unbanked area, like where we can open branch, because we
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।